हैन कति महिनामा चाहिँ बेच्न लायक र बेच्न योग्य बनाउन सकिन्छ भन्ने कुरामा लोकल सुँगुरलाई पनि अब बढाइ अनुसार हो, कुनै भने मजाले ह्वात्तै बढिदिन्छ, कुनै बढ्दैन हैन। बढाइ अनुसार र केयर अनुसार पनि केयर पनि गर्नुपर्ने हुन्छ यिनीहरूलाई। कस्तो चारो खुवाउने भन्ने कुरा त हजुरहरूलाई मैले सेयर गरिहालेको छु। मैले जहिले पनि मेरो भिडियोमा चाहिँ हजुरहरूले अर्ग्यानिक कुरा र अर्ग्यानिक तरिकाहरू सुन्न र सिक्न सक्नुहुनेछ। Hello everyone, welcome to my channel है। आज पनि हजुरको माझ चाहिँ म नयाँ भिडियोको साथ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथ चाहिँ उपस्थित भइसकेको छु है साथीहरू। अब आज चाहिँ हैन, जस्तै आज चाहिँ हामीले सुँगुर, लोकल सुँगुरलाई चाहिँ कति महिनामा बेच्न सकिन्छ, कति महिनामा चाहिँ बेच्न लायकको बनाउन सकिन्छ लोकल सुँगुरलाई भन्ने विषयमा एउटा साथीले सोधिराख्नु भएको थियो। हामीले यो लोकल सुँगुरलाई चाहिँ कति महिनामा बेच्न को लागि चाहिँ बेच्न लायक बनाउन सकिन्छ, कति महिनामा बेच्नुपर्छ भनेर चाहिँ एउटा साथीले कमेन्ट गर्नुभएको थियो। त्यो कमेन्टलाई चाहिँ मैले मध्यनजर गरेर चाहिँ हजुरहरूकोमा चाहिँ आज मेरो है केही कुराहरू सेयर गरिरहेको छु होइन साथीहरू, गरिरहेको छु। अब हजुरहरूलाई होइन यो भिडियोमा समेटेको कुरा केही राम्रो लाग्यो भने लाइक गरिदिनु होला, अनि सँगसँगै केही कुरा अझै पनि होइन केही कमी कमजोरी होइन यो कमी भयो होइन भन्ने कुरा हजुरहरूको मनमा लाग्यो भने चाहिँ होइन कमेन्टमा म्यासेज छोड्नु होला, कमेन्ट गर्नु होला होइन। अनि नयाँ साथी जोड्नु भएको छ मेरो भिडियोमा भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। अनि मेरो भिडियो 10-15 मिनटको भिडियो हुन्छ, स्किप नगरिकन अन्त्यसम्म हेरेर त साथ दिनु होला है साथीहरू। अब यस्तो हुन्छ है साथीहरू, अब एउटा साथीले कमेन्ट गर्नुभएको थियो, हामीले यो लोकल सुँगुरलाई चाहिँ होइन कति महिनामा चाहिँ बेच्न लायकको बनाउन सकिन्छ, कति महिनामा चाहिँ बेच्न सकिन्छ भनेर चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो। हामीले यो सुँगुरलाई चाहिँ होइन यस्तो हुन्छ है साथीहरू, यो लोकल सुँगुरलाई चाहिँ हामीले कति महिनामा बेच्न सकिन्छ होइन, कति महिनामा चाहिँ बेच्न लायक र बेच्न योग्य बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ यस्तो हुन्छ है। के हुन्छ भने होइन साथीहरू, यस्तो हुन्छ है यो लोकल सुँगुरलाई पनि अब बढाइ अनुसार हो, कुनै भने मजाले ह्वात्तै बढिदिन्छ, कुनै बढ्दैन होइन। बढाइ अनुसार र केयर अनुसार पनि केयर पनि गर्नुपर्ने हुन्छ यिनीहरूलाई। यिनीहरूलाई चाहिँ हामीले अब जुकाको औषधिहरू टाइम टेबलमा होइन दिएर, टाइम टेबलमा दिएर एकदम हेरविचार गरेर यिनीहरूलाई भनेकै अब जति चारो खायो होइन त्यति बढ्ने हो यो सुँगुरहरू, जति चारो खायो त्यति बढ्ने हो यो सुँगुरहरू है साथीहरू। त्यही भएर चाहिँ हामीले यिनीहरूले चारो किन खाइरहेको छैन होइन, किन चारो खाइरहेको छैन यिनीहरूले, के भएर जुका परेको छ कि यिनीहरूलाई होइन, लिभरको केही समस्या छ कि, लिभर खराब भयो कि भन्ने कुराहरू एकदम केयर गर्नुपर्छ भन्नुको मतलब चाहिँ यो मैले हजुरहरूलाई अरू अरू भिडियोमा पनि मैले भनिरहेको छु है साथीहरू। हामीले त्यो अब मैले जति पनि चारोहरू के के चारो खुवाउने, कस्तो चारो खुवाउने भन्ने कुरा त हजुरहरूलाई मैले सेयर गरिहालेको छु। मैले जहिले पनि मेरो भिडियोमा चाहिँ हजुरहरूले अर्ग्यानिक कुरा र अर्ग्यानिक तरिकाहरू सुन्न र सिक्न सक्नुहुनेछ मैले भनिरहेको छु। किनकि मैले गर्ने भनेको यो दाना किनेर मैले खुवाउने गरेको छैन। अब घरमै, अब गाउँघरमा आफ्नो खेत, अब खेतबारीमा होइन भएको जति हरियो परियोहरू हुन्छ, हरियो परियोहरूलाई चाहिँ मैले युज गरेर यिनीहरूलाई हल्का ब्रान्ड चोकरहरू मिसाएर मैले अहिलेसम्म चाहिँ खुवाइरहेको छु। यो चाहिँ हाम्रो माउ हो है साथीहरू, हाम्रो माउ हो, माउहरू पनि छ टन्नै, खुवाइरहेको छु मैले अहिलेसम्म त्यही कुराहरू होइन हजुरहरूलाई मैले सेयर गरिरहेको छु। अहिलेसम्म चाहिँ मैले गर्ने तरिकाहरू, अब मैले चाहिँ कति महिनामा चाहिँ यो हाम्रो लोकल सुँगुरलाई चाहिँ कति महिनामा चाहिँ बेच्ने योग्य बनाउँदो रहेछु होइन, बनाइरहेको छु भन्ने विषयमै आज चाहिँ मैले त्यही अब त्यही टपिकै त्यही छ। हामीले लोकल सुँगुरलाई चाहिँ कति महिनामा चाहिँ बेच्न योग्य र बेच्नको लागि तयार बनाउन सकिन्छ भन्ने कुरामै आज चाहिँ छ है साथीहरू। यिनीहरू पनि कटिङकै लागि मैले दुईवटा बुच्चा राखेको यिनीहरू चाहिँ है। अस्ति मैले 5वटा बेचिसकेर पनि निकै छ अझै सुँगुरहरू। यसपालि अलिकति पारा मिलेन मेरो राख्ने तरिका, मैले भनिरहेको छु तपाईँहरूलाई है साथीहरू। यो पनि माउ हो है, माउ हो यो पनि माउ हो हाम्रो। ए कस्तो अप्ठ्यारो छ चेपमा, कस्तोमा सुतिरहेछ भने नि, कताबाट देखाउनु देखाउनु हुँदै यस्तो ठाउँमा सुतिरहेछ मेरो सुँगुर चाहिँ है साथीहरू, देख्न सक्नुहुन्छ। यो माउ हो, ब्याउने माउ हो एकदम। अब चाहिँ थाहा भइसक्यो यो फिक्स ब्याउँछ भन्ने है। यिनीहरूलाई पनि अब टाइम लाग्छ क्या, फिक्स ब्याउँछ ब्याउँदैन भन्ने कुरा चाहिँ अलिकति टाइमै लाग्छ हामीलाई, किनकि एकैचोटि एक महिना होइन बिर लागेको एक महिना त्यस्तोमा थाहा हुँदैन क्या यो चाहिँ यिनीहरू चाहिँ हामीले लगभग 1-1.5 महिना भइसकेको हुनुपर्छ, अनि मात्रै थाहा पाइन्छ हामीले यो सुँगुरहरू चाहिँ ब्याउने भयो भएन होइन। यता मासतिर पनि छ, यहाँ चाहिँ अस्ति स्यालले बोक्सा हरेर हामीले राखेर लगाएको हो, यो चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू। मेरो चाहिँ जहिले पनि सुँगुरहरू राख्दा चाहिँ लट लटमा राखिरहन्छु है, किनकि मैले अरू अरू भिडियोमा पनि भनिरहेको छु सुँगुरलाई चाहिँ होइन, सुँगुर पालनमा चाहिँ हामीले जति पनि सुँगुर पाल्दाखेरि सुँगुरमा आफ्नो खोरमा सुँगुर लाउने तरिका पनि जान्नुपर्छ, अनि चाहिँ आम्दानीको स्रोतहरू बनाइराख्न सकिन्छ, आम्दानी आइराख्छ है साथीहरू, आइराख्ने हुन्छ है त। कम्ती छ सुँगुर भनेर मैले देखाउनै छोडेर त भएन नि त होइन, त्यही भएर देखाइराख्नु पर्ने हुन्छ। अब मैले सुँगुर बेचेर होइन अहिले चाहिँ अलिक कम्ती कम्ती छ है साथीहरू, अलिक कम्ती कम्ती छ र पनि छ 12-13वटा भन्दा होइन त्यस्तै छ, 12-13वटा छ। मैले बिचमा मसिनो पाठाहरू पनि बेचेँ र सँगसँगै अस्ति 5वटा त्यस्तै 81-82 केजीको दाम दिनुभयो मलाई व्यापारीले है। त्यो 41,000 रुपियाँ गोटा, लगभग 40-41 हजार रुपियाँ गोटा दिनुभयो होइन। मैले अरू त्यो बेचेर पनि अरू अरू पनि छ, अब ब्याउँदैछ, अब 2-2.5 महिनामा ब्याइहाल्छ है साथीहरू। अब हामीले टपिकै यही छ कि आज चाहिँ हामीले यो सुँगुरलाई चाहिँ होइन, यो सुँगुरलाई चाहिँ हामीले कति महिनामा चाहिँ यो लोकल सुँगुरलाई चाहिँ कति महिनामा बेच्ने योग्य बनाउन सकिन्छ भन्दाखेरि चाहिँ हामीले यिनीहरूलाई चारो पानी राम्रो होइन, राम्रो दियौँ मजाले। अब चारो पानी त अब त्यति त्यस्तो यिनीहरूलाई होइन, मैले भनिरहेको छु, मैले चाहिँ घर आएपछि चारोहरू बनाएर दिने गरेको छु। कम्ती कम्ती ब्रान्ड चोकर मिसाएर एउटा बराबर 1-1.5 केजी, एउटा बराबर 1.5 केजी ब्रान्ड चोकर अनि हरियो परियो मिसाएर चाहिँ मैले दिने गरेको छु है, दिने गरेको छु। अब यो जति पनि 12-13वटा मेरो सुँगुर छ त्यसमा चाहिँ मैले 4-5 केजी ब्रान्ड चोकरहरू मिसाएर दिने गरेको छु एक डोको हरियो परियोमा चाहिँ है साथीहरू। हरियो परियोमा चाहिँ यो माउ हो, यो पनि ब्याउने छ है हाम्रो माउ साथीहरू, दिने गरेको छु। अनि त्यस्तो दिने क्रममा हामीले चाहिँ अब हामीले त्यस्तो त्यति यिनीहरूलाई खर्च पनि हुन्न है, यो लोकल सुँगुरलाई चाहिँ त्यति धेरै खर्च पनि हुँदैन है, खर्च पनि हुँदैन। यो हाम्रो लोकल सुँगुर गाउँघरमै पाउने लोकल सुँगुर, यिनीहरूलाई चाहिँ त्यस्तो हरियो परियो दिएर कम्ती कम्ती ब्रान्ड चोकर मिसाएर चाहिँ के हुन्छ भने अनि यिनीहरूलाई एकदम जुकाको औषधिहरू होइन, जुकाको औषधिहरू भयो होइन, जुकाको औषधिहरू चाहिँ टाइम टेबलमा यिनीहरूलाई जुका एकचोटि जुकाको औषधि खुवाएर जुका गयो कि गएन भन्ने कुरा चाहिँ एकदम आफूले चाहिँ केयर गर्नुपर्ने हुन्छ है। यिनीहरूलाई जति खुवाए पनि फेरि जुका चाहिँ परेको थियो भने जति खुवाए पनि कहिले पनि यिनीहरू बढ्दैन र मासु पनि लाग्दैन है। यो लोकल सुँगुर चाहिँ त्यस्तो हुन्छ, जति नै राम्रो होइन दानै दिए पनि यिनीहरू बढ्दैन। यो चाहिँ हाम्रो माउ हो है, बढ्दैन। अनि हामीले त्यो तरिकाले चारो पानी दियौँ भने चाहिँ त्यसरी केयर गरियो, अब जुकाहरू परेको छ होइन, त्यो तरिकाले केयर गरियो भने चाहिँ के हुन्छ भने हामीले 6 देखि 7 महिनामा 80-90 केजीको बनाएर राम्ररी आम्दानी लिन सकिन्छ। 80 त्यो तरिकाले केयर गरियो होइन, जुकाको औषधिहरू टाइम टेबलमा खुवाइयो भने चाहिँ हामीले 6-7 महिनामा चाहिँ जहिले पनि बेच्न रेडी र बेच्न योग्य बनाउन र बेच्नको लागि तयारी बनाउन सकिन्छ है साथीहरू। हामीले लोकल सुँगुरलाई चाहिँ त्यस्तो हुन्छ है। मलाई चाहिँ अब फर्मको सुँगुरको बारेमा चाहिँ मलाई थाहा हुँदैन र मैले फर्मको सुँगुरको बारेमा चाहिँ कुरा पनि गरिनँ है साथीहरू। आज चाहिँ यो चाहिँ हाम्रो यो कटिङकै सुँगुर हो है। अस्ति रहेर चाहिँ यो दुईवटा मैले चाहिँ त्यही भएर चाहिँ अलिक पछाडि राखेको, त्यो 5वटा बेचेर चाहिँ यो अलिक पछाडिको लटको हो क्या। यिनीहरू चाहिँ अलिक पछाडिको लटको है साथीहरू, अलिक पछाडिको लटको यिनीहरू चाहिँ। अनि हामीले बेच्न योग्य बनाउने चाहिँ त्यही हो 6-7 महिनामा हो। यो लोकल सुँगुरलाई चाहिँ 6-7 महिनामा चाहिँ हामीले बेच्न चाहिँ रेडी बनाउन सकिन्छ 80-90 केजीको। अब यस्तो हुन्छ है, सबै सुँगुर 80-90 केजीको हुन्छ भन्ने हुँदैन है, कुनै कुनै नबढ्न सक्छ। तर 5 महिना 6 महिना 7 महिनामा 60, 50-60 केजीदेखि त माथि नै हुन्छ होइन, त्योभन्दा घटी चाहिँ हुँदैन। तर कुनै कुनै चाहिँ अब बढ्दैन मलाई, त्यो चाहिँ मलाई त्यति थाहा छैन होइन, कुनै कुनै नबढ्न पनि सक्छ है। तर मैले पाल्दा चाहिँ अब बढिरहेछ, अब कम्तीमा पनि 60 केजीदेखि माथि नै हुन्छ 6-7 महिनामा है। त्यो भएर चाहिँ हामीले केयर चाहिँ गर्नु जान्नुपर्छ एकदम मजाले, भनेको मतलब चाहिँ यो हो है। हाम्रो सुपारी बारी कटहरहरू पनि पाकेर सबै झरिसक्यो है। हाम्रो खोर चाहिँ यस्तै छ है साथीहरू।
हामीले त्यही भएर चाहिँ टाइम टेबलमा केयर गरियो यिनीहरूलाई। तर यस्तो हुन्छ है, फेरि यो ब्याउने माउलाई चाहिँ फेरि दिनुहुन्न नि। यो ब्याउने माउलाई चाहिँ हामीले क्याल्सियम भयो, अब हामीले यिनीहरूलाई भनेको अब आइरन क्याल्सियम अलिक पछाडि पछाडि भन्दा अब ब्याउने एक महिना छ होइन, एक महिना छ भनेपछि चाहिँ हामीले खुवाउने हो है यिनीहरूलाई। अब ब्याउने एक महिना बाँकी हुँदा चाहिँ यिनीहरूलाई खुवाउने हो क्याल्सियम आइरनहरू है साथीहरू। हामी चाहिँ त्यसरी नै खुवाउँछौँ। अब यिनीहरूलाई बेला अब एक महिनापछि खुवाउने हो। यिनीहरू लगभग 4 महिना नै टेक्छ हौ, झन्डै 3 महिना 14-15 दिनमा ब्याउँछ भन्छ, तर कुनै चाहिँ ब्याउँदैन है साथीहरू। कुनै चाहिँ झन्डै 4 महिनै टेकेको हुन्छ है, कुनै कुनै सुँगुरले चाहिँ 4 महिना टेकेको हुन्छ। 6 र 7 महिनामा बेच्ने गरेको छु जहिले पनि मैले लोकल सुँगुरहरू चाहिँ है। तर फर्मको सुँगुर चाहिँ त्यतिन्जेलमा एकदम ठुल्ठुलो हुन्छ अरे भनेको सुनेको थिएँ। अब मैले चाहिँ पाल्दाखेरि चाहिँ होइन साथीहरू, त्यही 6-7 महिनामा बेच्ने गरेको छु। 6-7 महिनामा चाहिँ मैले जहिले पनि त्योभन्दा ज्यादा चाहिँ राखेको छुइनँ होइन, त्योभन्दा ज्यादा चाहिँ राख्ने गरेको छुइनँ है साथीहरू। 6-7 महिनामा मैले बेचिराखेको छु कटिङको सुँगुरहरू। तर कुनै बढ्दैन पनि, कुनै नबढ्न पनि सक्छ। अब कुनै कुनै प्रायः गरेर बढ्छ होइन, कुनै कुनै चाहिँ नबढ्न सक्छ है साथीहरू। त्यही भएर चाहिँ हामीले बिच बिचमा यिनीहरूलाई जुका परेको छ कि भन्ने कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ र केयर गर्नुपर्छ भन्नुको मतलब चाहिँ यो है। मैले अरू अरू भिडियोमा मैले यिनीहरूलाई चारो किन खाँदैन र जुका परेको छ कि होइन, यिनीहरूलाई के भएको छ भन्ने कुरा चाहिँ एकदम केयर गर्नुपर्छ भन्नुको मतलब चाहिँ यो है साथीहरू। मैले हजुरहरूलाई अरू अरू बेलामा एकदम केयर गर्नुपर्छ भनेर चाहिँ मैले भनिरहेको छु है। यिनीहरूलाई भनिरहेको क्रममा चाहिँ त्यस्तो हुन्छ। यिनीहरूले जुकाको औषधिहरू, जुका परेको छ, जुकाको औषधि गरिएन खुवाइएन भने चाहिँ यिनीहरूलाई जति नै राम्रो होइन, जति नै राम्रो यिनीहरूलाई दानै खुवाउँदा पनि यिनीहरू बढ्दैन र मासु पनि लाग्दैन है। जुका चाहिँ क्लियर हुनुपर्छ, जुका चाहिँ यिनीहरूलाई एकदम क्लियर हुनुपर्छ, अनि चाहिँ राम्ररी भने जस्तो बढिदिन्छ। र हामीले बेच्ने भनेको यो लोकल सुँगुरलाई त्यही 6-7 महिना पालेर हो, 6 महिना लगभग। अलिकति घाटा होला, अलिक मासु लागेन यो सुँगुरलाई, जिउ चाहिँ आयो र मासु लागेन जस्तो लाग्यो भने चाहिँ हामीले 1 महिना बढाएर 6 महिनामा बेच्ने, 1 महिना राखेर चाहिँ 1 महिनामा चाहिँ राम्ररी पोस्याएर होइन, यिनीहरूलाई राम्रो दानापानी गरेर पोस्याएर चाहिँ बेच्न सकिन्छ। त्यो पोस्याइयो भने चाहिँ व्यापारीहरूले भने जस्तो दाम पनि लाउनुहुन्छ है, लाउनुहुन्छ। त्यही तरिकाले चाहिँ हामीले पालेर बढाएर केयर गरेर कुन तरिकाले खुवाउने हो जुकाको औषधिहरू भन्ने कुरा चाहिँ एकदम केयर गरियो भने चाहिँ हामीले 6-7 महिनामा बेच्नको लागि तयारी बनाउन सकिन्छ यो लोकल सुँगुरलाई चाहिँ है साथीहरू। मैले अघि बिचमा भनिरहेको थिएँ, यो माउ सुँगुरलाई चाहिँ फेरि यस्तो हुन्छ है, यिनीहरूलाई जुकाको औषधिहरू, भिटामिन बी त्यो झोलहरू होइन, यिनीहरूलाई फेरि इन्जेक्सनहरू, छालाको सुईहरू चाहिँ दिनु हुँदैन है ब्याउने सुँगुरलाई चाहिँ फेरि एकदम हुँदैन नि फेरि त्यो चाहिँ। तर हजुरहरूलाई थाहै होला होइन, मैले भनिराख्ने कुरा त होइन होला जस्तो लाग्छ, तर थाहा नहुन पनि सक्छ है कति साथीहरूलाई होइन, थाहा नहुन पनि सक्छ। त्यो थाहा नभएको खण्डमा चाहिँ मैले हल्का होइन हजुरहरूमा चाहिँ मैले अब थाहा नहुन पनि सक्छ नि त होइन, थाहा नहुन पनि सक्छ। अब थाहा नहुने अब कुनै साथीहरू हुनुहुन्छ भने चाहिँ मैले भनेको है साथीहरू, ब्याउने माउहरूलाई चाहिँ हामीले क्याल्सियमहरू होइन, क्याल्सियम त हुन्छ, क्याल्सियम आइरनहरू चाहिँ अब दिनुहुन्छ यिनीहरूलाई ब्याउनेहरूलाई। जुकाको औषधिहरू भयो, छालाको सुईहरू, इन्जेक्सनहरू होइन, त्यस्तोहरू चाहिँ हामीले हुँदैन है, भन्दा हुँदैन नि त्यस्तो त फेरि। अनि पछि बच्चा सबै मरेको ब्याउँछ, अनि त्यसपछि त अनि कहाँ भयो त, अनि घाटा भइहाल्यो नि होइन। त्यही भएर चाहिँ हामीले ब्याउने माउहरूलाई चाहिँ एकदम त्यस्तो गल्ती त्यो तरिकाले होइन औषधि गरेर गल्ती गर्नु भने चाहिँ हुन्न है, हुँदैन है साथीहरू। अनि हामीले यिनीहरूलाई गर्ने भनेको यो जति पनि माउ छ, यो माउलाई चाहिँ हामीले यो माउलाई चाहिँ जति पनि ब्याउँछ, ब्याएर चाहिँ अब 45 दिन, अब 45 दिनमा त बच्चा छुट्याइ नै हालिन्छ होइन। 45 दिनमा त जहिले पनि हामीले बच्चा छुट्याउने गरेको छौँ है। 45 दिनमा यस्तो बच्चाहरू भयो। मैले पहिले यो लटको चाहिँ राख्नुपर्ने थियो, मैले राखिनँ किनकि बर्खा लाग्यो भन्यो, र पनि एकदम राम्रो मजाको भइरहेछ यिनीहरू, चिल्लो चिल्लो भइरहेछ। यिनीहरूलाई मैले जुकाको औषधि खुवाएर चाहिँ एकदम राम्रो भएको छ क्या, सिमिक्क भइरहेछ। खोर सफा गर्नुपर्ने, एकदम अहिले लोड सेडिङ बढिरहेछ र लाइन पनि छैन है साथीहरू, लाइन पनि छैन, त्यही भएर चाहिँ खोर सफा पनि गरिनँ। सुँगुरहरूलाई पनि एकदम गर्मी भएर कस्तो भइरहेछ यिनीहरूलाई है साथीहरू। अब त्यही भएर चाहिँ हामीले चाहिँ ब्याउनेहरूलाई चाहिँ हामीले केयर गर्ने भनेको चाहिँ त्यही हो। त्यहाँदेखि यिनीहरूलाई जुकाको औषधिहरू, छालाको इन्जेक्सन जति पनि हुन्छ, छालाको सुईहरू चाहिँ यिनीहरूलाई युज गर्नु भन्ने चाहिँ हुन्न है साथीहरू, हुन्न। अनि त्यो तरिकाले चाहिँ गर्नुहुन्न। अनि यिनीहरूलाई जुकाको औषधि चाहिँ कहिले खुवाउने होइन, कसरी केयर गर्ने भन्ने कुरा चाहिँ यस्तो हुन्छ है। फेरि साथीहरू कस्तो हुन्छ भने यिनीहरूलाई चाहिँ हामीले गर्दाखेरि भनेको चाहिँ जहिले पनि ब्याएर एक महिना 1 महिना 25 दिनमा चाहिँ हामीले यिनीहरूलाई जुकाको औषधिहरू चाहिँ दिइहाल्नु पर्ने हुन्छ। किनकि फेरि यिनीहरूलाई चाहिँ सुँगुरले ब्याएको बच्चा त अब छुट्याइसकेको भइँदैन होइन, ब्याएको 1 महिना 25 दिन 20 दिनमा चाहिँ मैले चाहिँ जहिले पनि अब खुवाउनु पर्ने हुन्छ। भन्नुको मतलब जहिले पनि मैले चाहिँ यिनीहरूलाई स्याहार्छु कि, त्यही भएर म त सुतिरहेको हुन्छ कोन्याउँछ भनेर। अनि हामीले चाहिँ 15 दिन 25 दिनमा चाहिँ जुकाको औषधि ब्याएको माउलाई चाहिँ हामीले 15 दिन 20 दिन या 25 दिनमा चाहिँ जुकाको औषधि चाहिँ एकदम खुवाउनु पर्ने हुन्छ है। नत्र भने यिनीहरूले कोही बेला त एक महिनामा बिर माग्छ होइन, बिर मागेपछि त हामीले राम्रो आम्दानी र छिटो आम्दानी लिनको लागि त बिर लाउनु पर्ने हुन्छ नि त हामीले, किनकि जति छिटो लाग्यो त्यति हामीलाई छिटो आम्दानी र राम्रो आम्दानी आउने हो नि त, छिटो आम्दानी आउने हो। त्यही भएर चाहिँ हामीले यिनीहरूलाई माउहरूलाई चाहिँ जुकाको औषधिहरू भनेको चाहिँ बिहाको 20 दिन 25 दिनमा चाहिँ यिनीहरूलाई खुवाइहाल्नु पर्ने हुन्छ है। अनि यिनीहरूलाई चाहिँ जुकाको औषधिहरू नगरिकन नखुवाइकन चाहिँ बिर लगायौँ भने लगाइयो भने चाहिँ के हुन्छ भने यिनीहरू एकदम मासु पनि नलाग्ने, नबढ्ने पनि, मासु पनि नलाग्ने र यिनीहरूलाई चाहिँ के हुन्छ भने पछि गएर बच्चा पनि राम्रो सप्रिँदैन। किनकि यिनीहरू मोटाएर र मासु लागेन भने त अनि माउै कमजोर छ, लुते छ भने त बच्चा त राम्रो पक्कै पनि उत्पादन हुँदैन होला होइन। त्यही भएर चाहिँ हामीले यिनीहरूलाई बिर लाग्नुभन्दा अगाडि चाहिँ हामीले जुकाको औषधिहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। र छालामा केही समस्या आयो र छालामा लुतोहरू हुन्छ नि त, लुतोहरू सेतो अस्ति मेरो माउको देख्नुभयो होला, अरू अरू भिडियो हेर्नुभयो भने चाहिँ त्यस्तो अब आयो भने त हामीले बिर लगाइसकेपछि हामीले इन्जेक्सनहरू त्यसो जुकाको औषधिहरू चाहिँ युज गर्नुहुन्न है साथीहरू। त्यही तरिका हो हामीले गर्नुपर्ने चाहिँ। अनि सँगसँगै अनि मैले आज टपिक यो हो, अब मैले अघि भनिसकेँ कुन तरिकाले चाहिँ हामीले सुँगुरलाई चाहिँ केयर गरेर चाहिँ कति समयमा लोकल सुँगुरलाई चाहिँ कति समयमा होइन, कति महिनामा चाहिँ बेच्ने योग्य बनाउन सकिन्छ, बेच्नको लागि तयारी बनाउन सकिन्छ कटिङको सुँगुरलाई भन्ने विषय नै छ आज चाहिँ है। हामीले राम्रो केयर गर्यो, जुकाको औषधि राम्रो केयर गर्यो भने चाहिँ त्यही हो 6-7 महिनामा चाहिँ बेच्नको लागि तयारी बनाउन सकिन्छ लोकल सुँगुरलाई चाहिँ है। त्यो 80-90 केजीको हुन्छ, राम्रो बढिदियो भने 100 केजीको पनि हुन्छ र 50 केजी 60 केजीदेखि चाहिँ माथि नै हुन्छ 6-7 महिनामा है साथीहरू, माथि नै हुन्छ। अब मैले होइन अब तपाईँहरूलाई मैले भनिहालेँ, एउटा साथीले कमेन्ट गर्नुभएको थियो हामी यो लोकल सुँगुरलाई चाहिँ कति महिनामा चाहिँ बेच्ने रेडी, बेच्नको लागि चाहिँ योग्य र रेडी बनाउन सकिन्छ भनेर चाहिँ मलाई कमेन्ट गरिराख्नु भएको थियो। त्यही कमेन्टलाई चाहिँ मैले मध्यनजर गरेर चाहिँ आज मैले हजुरहरूमा चाहिँ मेरो कुरा सेयर गरिरहेको छु होइन। अब अन्त्यमा पनि भन्छु म, अब हजुरहरूले भिडियो होइन अन्त्यसम्म हेरिदिनु भयो है, हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिँदै अरू अरू भिडियो पनि हेरिदिनु होला, मेरो रेगुलर भिडियो हेरिदिनु होला होइन। अनि यो भिडियोमा समेटिएको कुराहरू के राम्रो लाग्यो भने लाइक गरिदिनु होला। अनि केही कमी कमजोरी छ होइन भने हजुरहरूको मनमा लागेको केही जिज्ञासा छ भने होइन कमेन्टमा भन्नुहोला। अनि नयाँ साथी हुनुहुन्छ र हेर्दा हेर्दै च्यानलमा सब्सक्राइब गर्नु बिर्सिनु भयो र गर्नुभएको छैन भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। आजलाई चाहिँ अब यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।